छ फेरि पनि हाम्रो युट्युब च्यानलमा आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ के भने चाहिँ म चाहिँ यहाँ जुठो भाँडाहरू छ र होइन, अनि अङ्गन त्यतिकै छ। अस्ति हिजो अस्तिको दिनदेखि नसोरी यो अङ्गनहरू सबै साफसफाइ गर्नेछु। अनि अहिले चाहिँ म पानी बनाउन जान्छु। सबैभन्दा पहिला चाहिँ पानी आउँदै छैन, अनि पर खोल्सीबाट ल्याइ ल्याउँछु साथीहरू। चिसोले मेरो भोइस सुकिरहेको छ है, अझै निको भएको छैन, तर हिजोहरूभन्दा त अलिअलि खोलिँदैछ जस्तो लाग्दैछ मलाई चाहिँ। अब ऊ हुँदैछ नि त, त्यो भएर अब म चाहिँ अहिले चाहिँ नानी सुतिरहेको छु। सबैभन्दा पहिला चाहिँ नानी सुत्दै गर्छ ल, म नानी राखेर चाहिँ पर पानी बनाउनु जान्छु साथीहरू। हाम्रो भिडियोमा गरेर हेर्दै गर्नु होला है साथीहरू। यहाँ छ जुठो भाँडाहरू चाहिँ अब यता अब भित्रतिर पनि छ होइन। अनि म चाहिँ सबैभन्दा पहिला चाहिँ अब पानी बनाउनु जान्छु। अनि पानी बनाइदिएपछि चिसोले टाउको दुखेर स्वर भाँसिएर त्यस्तै बाँचिराख्नु पहिला पहिला अनि यो पर अब पानी बनाएर एकछिन फेरि नानी उठिहाल्छ नि त, केही गर्नु दिँदैन। चाहिँ मम्मी चाहिँ खेत, मम्मी शान्तामा दिमाग आलु रोप्ने र खेत जानुभएको छ। अनि नानी सुतिसक्यो। अधिराज र साइला भाइ कोठार गएको छन्। आज चाहिँ साइला भाइ चाहिँ स्कुल गएन। अनि बाबा घरमै हुनुहुन्छ, गाईलाई पानीहरू दिँदै हुनुहुन्छ बाबाले चाहिँ। म चाहिँ खोल्सी पुगिसकेँ मैले चाहिँ भन्दा नि खोल्सी अलिकति पर्छु। खोल्सीबाट पानी तर आउँछ कि आउँदैन मलाई बनाउनु फर्स्टचोटि हो नि त, आउँछ कि आउँदैन, त कस्तो गरेर ल्याइ ल्याउने हो, जोड्ने छैन नि त। मेरो भोइस चाहिँ सुकेर कस्तो लागिरहेछ कि मलाई नै, कस्तो अप्ठ्यारो हुँदैछ होइन। यहाँदेखि कस्तो के गर्नुपर्ने हो, यस्तो राखिसकेको छु। अब म चाहिँ जान्छु, अनि पल्लोमा फेरि पानी आउँदैछ छैन, छैन भने फेरि यहाँ आएर चाहिँ यस्तो दा हुन्छ नि पानी गर्ने दा बनाएर आएर आउँदो रहेछ। के के लाने भनेको चाहिँ पानी आउँदैछ जस्तो छ, कस्तो आउँदैछ त। यहाँनिर पनि चुटेको रहेछ, यस्तो बग्दैछ साथीहरू, आउँछ कि नि। आयो। अब चाहियो ठुलै पानी। के छुटिजान्छ एकछिनमा, छुटेर जाँदैछु पानी जोडिसकेर नि। आम्मो ल ल ल सुती गएको थियो नि त। ल ल म बोकेँ ल छोरीलाई, ल है ल है ल ल ल ल म बोक्छु नरुवा। ओ यो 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 ओहै ओहै ल ल म चाहिँ नानी बोलाउँदैछु। आइना आइना नरुवा छोरी छोरी अहै अहै अह। साथीहरूले चाहिँ म चाहिँ नानीलाई चाहिँ कोक्रोमा दुध दिएर सुताइसकेँ, अनि सुतिरहेको छ। भुइँमा राख्यो भने चाहिँ उठिहाल्छ। अनि म चाहिँ अब नानी चाहिँ यसरी बोक्दै नै जुठो भाँडाहरू गर्नेछु।
खोइ बाबा,
गिलेन्द्र पुऱ्याउनु पर्ने पो, पैसा पनि दिएको छुइनँ पो चावलमा राख्नु।
तलतिर छ कि हेर्नु नि।
होइन होला।
खै अघि एउटा उ त्यो हाम्रो कोठामा थियो र मैले निकालेर मम्मीलाई त्यता तलतिर हेर्नु त, छ भने त्यतै छ, छैन भने।
गाई त गाँठे हिजो म नसकेको त तिर्खा लिएर भर्खर केटाहरूले घाँस मात्रै झारेछ, काकीले पो डाङडुङ घाँस त बोकेछ। एक खेपमा किन लानु सक्छ त्यो घाँस? त बिहान पो कुद्दै तिमीहरूले झार्दा पो घाँस हानेर कुद्दै जान्छ। घाँस पनि थिएन, गाई पनि दुहेन छ। तल्लो पो गइदियो। जति घाँस राख्ने कि गर्ने रे, घाँस गाई झारी नै हाल्नु पर्यो। अब तल घाँस टाढो भयो। यहाँ गोरुलाई घाँस यसो गोड्दा पनि एक डल्ला छैन, कसले के गर्ने? कसले झार्नु त झारो, एकै डल्ला गाईलाई घाँस लिएर लाएको त होइन केटाहरूले। तिमीहरूको काकीले पो गई गई लगेछ घाँस नै। अनि बिहान पो कुद्दै झार्छ।
ठुलो हुँदा पनि दिएन।
यो उजीले त गाउँको पनि बुझ्नै मान्छे
हो।
गाउँ
हो,
नीतिले नै हेर्दो रहेछ।
नीतिले त हेर्छ रहेछ। गाउँ समात्ने, गाउँ समात्ने मुखमा हुन्छ नीति। तर म यता गएँ ल।
हुन्छ हुन्छ,
हुन्छ हुन्छ बाजे, भित्र बस्नु न, बाबा बस्दै गर्नु।
ल ल ल ल, हामी बस्दै बाख्राको खोर सानो 6
अब एकछिन भरे सार्नुपर्छ।
लु है,
दिन भयो त्यो बाख्राको छारी सार्नु पाइएन।
लु।
दुख्यो, बोक्दै जानु।
पञ्चकालदेखिकै त
उयो लेखनदास
ए आजको
हिजो
एकदम कलम सही पनि राम्रो आउने हो।
आउने नै हो, आउने हो। अनि निमन्त्रण छ नि भनेको भन।
साइलाकोमा म जाने त भन होला च्यानलमा बाजेलाई।
अनि यस्तै हो नातिनी, अब सन्त सुविस्ता छौँ, एउटा शुभ कार्य गर्नुभएछ, धेरै धन्यवाद।
हजुर हजुर
मलाई नि खुसी लाग्यो, म पनि दैव संजोग आइपुगेँ। जे जस्तो भए पनि यस्तै छौँ, गरेको कार्य सफल भयो होइन,
हजुर हजुर
भयो भयो सानो बाउ भयो भयो।
सफल भयो। अब फेरि सन्त सुविस्ता शुक्ल पक्षको चन्द्रमा जस्तो दिनहुँ बढेर जाउन्, फलुन् फुलुन् है,
जाउन् फलुन फुलुन
हजुर बाजे,
फलुन् फुलुन्, राम्रो सबै कुरा।
सबै। म पनि घरको
र
राम्रै
बाजे, हामी बाजेहरू पनि
हालमा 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 यो हुँदै जा होइन, म खाना खान्न,
जान्नु छ। चोखो रोटी छ, चोखो रोटी चाहिँ उता के खानु
रोटी त खान्न, रक्सी छ छुस्सै भने ल्याउ फुस्लै खाउँ।
रक्सी छ पक्नु न बाजे, म एउटा
छ छ छ त्यहाँ
ल
तपाईँलाई
ल रोटी छ
त्यो समय पाउन अहिले ल्याइहाल्नु भन्ने पनि
दिन्छु है।
होइन, यसो छ
छैन, एउटा हँस्यौली।
होइन, बस्नु न एकछिन।
के यो यस्तो छ, यस्तोहरू छालाम छुलुम हामी गर्दैनौँ।
अनि खोइ म त खान्न है, म तिमीलाई नि अब बोको खान्छौ भने खुलाङ दिने हो,
त्यस्तो जाऊ भतरमा खाऊ भनिदिने नि।
त्यो लुकी चोरी म दिन्न, मलाई नि लुकी चोरी नदिया हो।
हो,
हजुर
तिमीहरूको बिष्ट खालमा सेते बिष्ट तपाईँहरूकोमा आउँदा राँगा काटेर सानो बाउलाई
मलाई म त खान्न, राँगै पनि खान्न।
निमन्त्रण होइन खायौ न त राई भतरमा तपाईँले छोराहरूको कार्य गर्दा राँगाको मासु थियो,
हुँदै थियो,
म खाएर आउने मान्छे कस्तो हौ।
तर नि तर खै के के भन्ने छोराले झन्डै झन्डै कुटो ठिकै छ। अब के भन्न जाँदिनँ कि कसो हो है,
उनीहरू सुन्नु जान्दैन नि मुजी, छोरा मुजी त हाम्रो मुतेको मुत पो त त्यो मुला त हो कि होइन?
तर तर म हो हो म रोटी खान्न,
होइन, हाम्रो छालम छुलुम अलग प्रकार हो।
होइन छालाम छोलुम होइन, म रोटी नै खान्न, किनभने गुलियो हुन्छ, म गुलियो खान्न क्या।
ए
म चिया खाँदा नुन पानी छ भने आउँछ भनेर त्यहाँ अनि निमन्त्रण गऱ्यो।
होइन, भोकुने भयो। ए
त्यहाँबाट यता बाटो लागेँ, तलतिर के अरे राखले भन्छ कुमार, कुमारलाई देखेछ आइजा भन्यो। अब त्यसै हिँड्नु पनि भएन, बुझ्छु जब बिहान ल्याउँछ अनि म त्यहाँ तमासो हो कि होइन, हो कि होइन, अब त कता पऱ्यो नि।
अब चाहिँ कदर पार्यो, धुर्मा पनि लानुपर्छ नि सानो बाउ, झन् सबै मिलेर जानु।
ए ल
यो तपाईँले तमासु
लगेर अदालतमा पेस गरेपछि त्यसको बाउको
त्यसको बाउको त है।
पैसा गनिदिने पो साथी छ त यहाँ।
बाजे, एउटा हात ल्याइदिएँ तपाईँलाई,
ए ल है नानी, ल ल हुन्छ हुन्छ,
अलि बाजेलाई अलिक अलिक म त कमी नै
के गर्नु खानु त्यति छ यहाँ
होइन होइन मलाई पनि धेर भयो नानी,
होइन होइन कि बसिजाउँ यतै सानो बाउ।
छ, खानु न बाजे चाहिँ।
होइन म नानी बस्दिनँ।
तपाईँले चाहिँ यो चाहिँ मलाई
ए बाजे, बिस्कुट नि एउटा रहेछ, खानु त बिस्कुट
के चाहिँ अँ झन् खान्न खान्न खान्न,
बिस्कुट चाहिँ
खानु न,
यो खान्न नानी, ठुलो भयो नभन, म खान्न गुलियो कुरा, म
खानु नै हुँदैन।
हो र
खान्न खान्न है।
ए ल त
म आउँछु एक दिन त्यता।
ल गुलियो कुरा म खान्न कि म भोको भए तिम्रो म अमिरसँग एक दिन हुँदो रहेछ गाँठे, त्यसले हुँदा पो हुँदो रहेछ त,
तपाईँको चाहिँ अब यो
हजुर।
पेटमा अस्ति तिमीहरूलाई छोडिराखेर माथिबाट डाँडा लेखनदासहरू भए सबै।
भोक्कले होइन यहाँ। तिनीहरूलाई गरेँ अघि, तर गर्नुपर्ने चाहिँ उसले हो। किन पैसा साउलाई अमासुकले अब त्यो टप गर्दैन, नगरेपछि त लेख्न लाएँ 300को ड्यु किन्ने
अब उसले गर्दैन पछि त के गर्नु त? होइन, गर्नुपर्छ नि, यत्रो सोझिँदा त सानो बाउ 1000 1500 तपाईँको सदावती
यसलाई। तर ल्याउँछ अब चाहिँ ल्याउँछ है छोरो।
ल्याउँदैन ल्याउँदैन, उसको छोरै तर्सित भएर ल्यायो भने कोदो मकैको पैसा जम्मा गरेपछि काठमाडौँ जान्छ।
ल साथीहरू, अब अहिले चाहिँ सावाको ए सावा खोङ्लाको होला सायद यो सेतो बिष्ट बाजे होइन, मलाई थाहा भएन कहाँको चाहिँ।
अनि उहाँ चाहिँ आउनु भएको छ। अनि म बाबासँग गफ गर्दै हुनुहुन्छ। उहाँको चाहिँ कसले पर पैसा चलाइदिएको अरे, त्यही पैसा उठाउनु भनेर आउनुभएको, त्यही कुरा गर्दै हुनुहुन्छ भित्र होइन। म चाहिँ अब यो सोर्सार भन्दा नि म अब के गर्दिनँ साथी, किनभने अल्छी भयो लाग्यो। यो अङ्गना सोर्नु भनेको चाहिँ धुलो उठ्छ अलि दिउँसो चाहिँ। अनि दिउँ यहाँ झन् चिसो लागिरहेछ, झन् दिउँ खान्छ। म चाहिँ एक गिलास यसमै खाएँ है।
आउँछ त पैसा सकेपछि आउँदैछ हो कसम बाउ। यो त को यो भुइँको छोरा त मेरो त
यो यत्रो मुजी भुइँची
भएपछि पनि मौले नै तिम्रो त खान्छ। रोड
ए
तल दलबहादुर खत्री क्या
त्यसको घर उँभो।
यति मात्रै यतिकै खान्छु भन् बेलुका। यसको यो तमासु अनुसारको यहाँ चाहिँ त्यो रोडमुनिको त जसले नि पैसा हाल्छु भन्छ है।
कोही कताको हौ आइछ।
रोटी र बिस्कुट, म चाहिँ यहाँ रोटी खाँदैछु।
आउँदैछ।